खोजेका भ्रष्टाचारका फाइलहरू बालेनले खोलिदिए भनेदेखि को को मान्छे जेल जाने छन्? जेनजी सब जान्छन्, पुरानाहरू कि नयाँहरू?
पहिलाका सबै हाल्नुपर्छ, सब जान्छ। हो हो हो,
नयाँ कि पुराना?
पुराना नयाँ सब जान्छन्। यो दुइटै खुला मजले पनि पुग्दैन, स्वास्नी पनि जान्छन्, नेताको स्वास्नी पनि जान्छ।
स्वास्नीमा जान्छन्, नेताको स्वास्नी पनि यदि फाइल खोल्यो भने।
त्यो त मै गएर भन्छु, मै गएर भन्छु।
तर बालेनले फाइल खोल्न सक्ला नि त डाक्टर साहब।
सक्छन् सक्छन्, तर उहाँलाई प्रधानमन्त्रीको पदमा तपाईँ पुर्याउनुहोस् है।
अनि पुर्याउने तयारी त भइसकेको छ, राष्ट्रपाले गरिसकेको छ डाक्टर साहब।
होइन, उसले सक्छन्, उसले सक्छन्, 100मा 100 सक्छन्।
तर रवि जस्तै उहाँलाई फसाउन कसैले कोसिस गर्यो भने रविलाई पनि त राजनीतिक प्रतिशोध भएर सहकारी मुद्दा लगाइयो भने होइन त?
हो, त्यसैले जनताको अभिमत दिनु पर्यो।
होइन, बालेन शाहलाई पनि अरू कुनै कानुनले अथवा झुटा मुद्दा लगाएर फेरि रोक्न खोजे, पदच्युत गर्न खोजे भनेदेखि के लाग्छ कसको भने क्या?
मुद्दा गिरिजालाई 30वटा थिए
मुद्दा भयो कसो के हल्लिने छैन, हल्लिन कसैको
उनीहरू अहिलेसम्म बालेनहरू कहाँ पुग्न सकेका छैन भने नि तपाईँको यो उसमा पुगेको छैन क्या, कानुनी रूपमा त्यहाँ उसको सञ्जाल छैन। कानुनी रूपमै सञ्जाल हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि छैन।
कानुनीमा सञ्जाल छैन। बालेन शाहसँग ओम प्रकाश अर्याल को त कानुनी सल्लाहकार, उहाँको निकटको पात्र, गृहमन्त्री, अहिलेको मन्त्री, गृहमन्त्री।
होइन होइन होइन, ऊबाट धोका भइसक्यो। ए सर, ऊबाट धोका भइरहेछ, तपाईँ बुझ्नु न। ओम प्रसाद अर्याल भनेको, ओम प्रकाश अर्याल भनेको छ नि, एमालेको सदस्य हो।
ओम प्रकाश।
होइन, बालेनसँग रविसँग कानुनी अथवा कानुनी ज्ञान भएका व्यक्तिहरू छैनन् भनेर तपाईँले के भन्न खोज्दै हुनुहुन्छ यहाँ?
यसो तपाईँको न्यायाधीश हुनु परेन। अहिले देश न्यायाधीशहरू खुसाए देश बन्यो, न्यायाधीश रिसाए देश डुब्यो।
भनेपछि न्यायाधीश पार्टीका नेताका कुन कुन पार्टीका?
हो हो, एमालेको, काङ्ग्रेसको, माओवादीको तिनटै पार्टीको छ।
रासपाको छैन न्यायाधीश।
छैन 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 छैन।
रासपाले त न्यायाधीश आफ्नो हुनुपर्छ भन्दैन त फेरि।
हो, उसको कुरा अर्कै हो।
न्यायालयमाथि हस्तक्षेप छैन रासपाको भन्छ त।
न्यायालयमा हस्तक्षेप गर्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी।
त्यसो भए बालेन शाहलाई झुटा मुद्दा लगाएर फेरि फाइल खोल्दाखेरि अरू नेताहरूले आफू पक्राउ पर्ने, कारवाही पर्ने डरले चाहिँ कर्याप झ्याप पारेर प्रधानमन्त्रीबाट हटाउने कुचेष्टा गर्लान् कि नगर्लान्?
त्यो सर, त्यसरी त्यो मुद्दा लाग्दैन, प्रधानमन्त्रीबाट हट्नु हुँदैन नि त, होइन? अब अहिलेको चलन चल्ती नै त्यस्तो, न्यायाधीश पार्टीको, वकिल पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, होइन? न्यायाधीशै पार्टीको भइसकेपछि त कुरै सकिहाल्यो। पार्टीको छोरो न्यायाधीश हुन्छ।
भनेपछि बालेन शाह अडिग भएर ती फाइल खोल्नुपर्छ, रविको सपना पुरा गर्नुपर्छ।
न्यायाधीश हातमा लिएर, न्यायाधीशलाई हातमा लिएर पहिल्यै कागज बनाएर
न्यायाधीशलाई हातमा ल्याउँदैन रासपाले, ल्याउँछ त।
ल्याएन भने छ नि, न्यायाधीश हातमा लिएन भने संसदीय व्यवस्थामा केही पनि हुँदैन। अब अहिले हेर्नुहोस् है कस्तो राजनीति,
बालेन शाहले न्यायाधीशलाई बोक्नुहुन्छ होला, त्यस्तो नि काम गर्ने हो त। न्यायालयमाथि हस्तक्षेप गर्न मिल्छ कार्यकारी प्रमुख भएको व्यक्तिले अथवा प्रधानमन्त्री भएको व्यक्तिले?
राजनीतिमा सर, सुन्नु सुन्नु सुन्नु, राजनीतिमा यो संसदीय व्यवस्था हो क्या। तपाईँले सोचे जस्तो हुनलाई चाहिँ अर्कै व्यवस्था आउनुपर्छ। यो संसदीय व्यवस्था हो। त्यहाँ राज्यमा चलखेल गर्नलाई न्यायाधीशहरू सबै पार्टीले नियुक्ति गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चलखेल गर्नै पर्छ। यदि गरेन भने ऊ पनि टिक्दैन,
भनेपछि फाइल खोलेको त अधुरो हुन्छ त्यसो भए।
अरू कामै छैन।
फेरि रविको हालत हुन्छ, रविको हालत हुन्छ यदि न्यायाधीश आफ्नो भएन भने।
अहिले के भयो हो, तपाईँ यहाँ मेरो तपाईँ दुईटा कुरा बुझ्नुहोस् ल। रबि लामिछानेले सहकारीबाट पैसा लिएको कहीँ कतैबाट देखिँदैन भन्ने सूर्य थापा संसदीय छानबिन समितिको अध्यक्ष हो कि होइन?
हो, प्रतिवेदन आएकै हो।
हो, यो पक्का हो नि, प्रतिवेदनले त्यो बताउँछ नि। संसदीय छानबिन समितिले गरेको प्रतिवेदन त ठिक होला नि, होइन त?
हो।
त्यो एउटा पाटो। अर्को पाटो, केपी शर्मा ओलीले रबि लामिछानेले सहकारी ठग होइन भनेको केपी शर्मा ओलीले होइन संसदमा हो। अनि लेखा समितिको सभापति समेत मिटिङ बसेर प्रहरीको आइजिपी, तत्कालीन अवस्थाको आइजिपीले रबि लामिछानेले सहकारीबाट पैसा लिएको कहीँ कतैबाट देखिँदैन भनेर भन्ने पनि तत्कालीन अवस्थाको प्रहरी आइजिपी। अब भन्नुहोस्, फेरि मुद्दा चाहिँ कसरी लाग्यो त?
त्यही त कसरी लाग्यो भनेको, कसले प्रतिशोध गरिरहेछ यहाँ, कसले खेल खेलिरहेछ डाक्टर साहब?
होइन, जो मान्छे सहकारीको सदस्य नै होइन, जो मान्छे यदि भएको भए त्यो सहकारीको सदस्य कति कति नम्बरको सेयर सदस्य हो, सेयर सदस्य कति नम्बरको हो, होइन? कतिदेखि ऊ सहकारीमा सदस्य बन्यो, उसको सेयर कति छ, होइन? त्यो सेयर सदस्य नै नभएको मान्छेले कर्जै पाउँदैन, होइन? अहिले तपाईँ हामी लिनु जाउँदा सहकारीमा आफूले बचत गरेको पैसा पनि दिँदैन।
कसरी त उहाँलाई करोडौँ पैसा लोन दियो त सरकारले भने क्या?
त्यो भनेको राजनीतिक प्रतिशोधका आधारमा थुनेको हो। एउटा सहकारी ठगी, एउटा सङ्गठित अपराध है, सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण,
सम्पत्ति शुद्धिकरण पहिला न्यायाधीशको सम्पत्ति छानबिन गरौँ न हामी, खै नेपाली जनताको सुन्नुहोस्, न्यायाधीशको पहिला, न्यायाधीशको सुन्नु, मेरो कुरो बुझिजानु न, पहिला न्यायाधीशको, त्यहाँबाट नेताको, त्यहाँबाट यो वकिलको, अनि माथिल्लो तहको कर्मचारीको, प्रहरी प्रशासनको हाई प्रोफाइलको, सेनाको हाई प्रोफाइलको, होइन?
न्यायाधीशको गर्ने कि नेताको गर्ने, पहिला कसो गर्ने? केपी ओली प्रचण्ड सेवादल नगर्ने डाक्टर साहब?
यो तपाईँको यो
डाक्टर साहब त निकाल्नु पर्दैन क्या, त्यो खसे खस्दिनुहोस् न यार, डिस्टर्ब भइहाल्यो त्यसमा।
अनि अख्तियार अनुसन्धान आयोग छ नि हजुर, त्यो सबै भ्रष्टाचार जोगाउने ठाउँ हो, त्यो भ्रष्टाचारलाई जोगाउने ठाउँ हो त्यो अख्तियार अनुसन्धान आयोग। अब यो चाहिँ उसले सबलाई जोगाउँछ, कसलाई कारवाही गर्छ, कसलाई हो?
कसलाई जोगायो, कसलाई जोगायो, कसलाई जोगायो? कारबाही त गरिरहेको त खरिदार सुब्बालाई, खरिदार सुब्बालाई रघुराज पक्रेर खरिदार सुब्बाहरूलाई
खरदार सुब्बालाई कारवाही गर्ने, सुब्बालाई कारवाही गर्ने, अनि मन्त्रीलाई नगर्ने। कानुन पनि फरक फरक हुन्छ, फरक फरक हुन्छ। रबि लामिछानेलाई 10 अरब घोटाला गरेको मान्छेलाई, थुन्नेको मान्छेलाई 5 लाख धरौटी, त्यही पनि गाउँको जग्गा होइन, धरौटी त्यो नगरपालिकाको जग्गा भए धरौटी मान्छ के।
धरोटीमा जग्गा
अनि रविलाई 2 करोड 3 करोड किन,
2,74,84,000
80,000 त्यो किन हो? यही हो राजनीति प्रतिशोध भनेको, बुझ्नुभयो?
जति आरोप लागेको थियो त्यति पैसा धरोटी दिनु पर्यो है।
अब अर्को चाहिँ 10 अरब रुपियाँ घोटाला गरेको 5 लाख, होइन?
योबाट देखिन्छ त्यसो भए तपाईँले भन्नु खोजेको।
हो, तपाईँ यहाँबाट सुरुवात गर्नुहोस् तपाईँ। त्यसो हुनाले न्याय नेपालमा न्याय किनबेच हुन्छ, होइन?
अनि रविलाई को को मिलेर सिद्ध्याउन खोज्दैछ डाक्टर साहब? के के हुँदैछ यहाँ? रवि कहाँनिर चलाक हुनुपर्छ क्या खासमा?
रवि चाहिँ कहाँ चलाक हुनु पर्यो भने नि, हामी जस्तो मान्छे चाहिँ उसले साथमा लिनु पर्यो क्या।
तपाईँसँग के छ त्यस्तो?
हजुर, के छ यो देशको 2033 सालदेखि राजनीति गर्ने मान्छे म,
तपाईँसँग त्यस्तो के छ र? तपाईँलाई सल्लाह राख्नु पऱ्यो भन्न खोज्नु हो?
बुझ्नुभयो? सल्लाह राख्नु पर्दैन, सुझाव त लिनु पर्यो नि। विज्ञको सुझावै नलिने होइन, भोलि हामी त मत त हाल्दैनौँ, हामी
तपाईँको सल्लाह लिनु पऱ्यो।
घन्टीमा त मत हाल्दैनौँ नि,
किन हाल्नुहुन्न? जनतालाई चाहिँ हाल भन्ने, आफूले चाहिँ नहाल्ने फेरि
होइन? म हालमा किन भन्ने?
होइन। नयाँलाई जित्नुपर्छ, राजसभा जित्नुपर्छ भन्नुहुन्छ आफै,
उसको उसको ठिक छ, नयाँले जित्नुपर्छ भन्ने मैले, तर मैले त मेरो खुसीले हाल्न पाउनुपर्छ नि अभिमत। म घन्टीमा भोट त हाल्दिनँ नि हजुर,
भनेपछि अझै पनि एमाले काङ्ग्रेसमा हाल्नुहुन्छ तपाईँ?
किन हाल्नु?
होइन? म त भोटै हाल्दिनँ नि, म संविधानै मान्दिनँ नि।
तपाईँ भोटै नहाल्ने, भोट नहाल्ने त नागरिक कसरी हुन्छ फेरि?
नो भोट किन हुँदैन?
नागरिकता अथवा तपाईँको मतदाता नावलीमा आफ्नो नाम भइसकेका व्यक्तिले भोट नहाल्ने त्यसो भए आफ्नो राइट्स, आफ्नो अधिकार प्रयोग नगर्ने, अनि अधिकार चाहिँ प्रयोग गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ अधिकार खोज्ने।
म भोटै हाल्दिनँ। तपाईँ अन्तै लैजाउँ हजुर। हामी यो नेपालको मूलवासी, हामीले खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, बुझ्नुभयो होइन? नेपाली मूलवासी भनेर जब लेखिँदैन नि, होइन? म यो संसदले भोटै हाल्दिनँ, त्यो लेखेर आउनु।
तपाईँ मूलवासी के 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 एजेन्डा लिएर आउनुहुन्छ? घन्जागोल मान्छेलाई राजसभा मात्रै सुन्नु छ अहिले फेरि के हो के हो?
ठिक छ त, राजसभा सुन्नु न, मैले नसुन्नु भनेर राजसभालाई भोटै हाल भने राजसभाको
मूलवासी नहुनेहरूले चाहिँ किन तपाईँको कुरा नसुन्ने अब त्यसो भए? तपाईँ त एउटा समूह र सम्प्रदायको कुरा मात्रै लिएर हिँड्नु भएको छ, तपाईँले जनताको कुरा कहाँ गर्नुभयो त? खोइ
तपाईँले मूलवासी भनेर नेपालमा तपाईँले के ठान्नुभएको छ थाहा छ तपाईँलाई?
को को लगाउनु सुन्दैछ?
84% मूलवासी छ यहाँ, राई, लिम्बू, मगर, तामाङ, कोचे, मेचे, धिमाल, थाहा छ तपाईँलाई? चौधरी, के ठान्नु?
अनि क्षेत्रीय र बाहुनले देश चलाएको छ, तपाईँ अरू कुरा गर्नुहुन्छ।
त्यो राज्य नै त्यस्तो, राज्य नै त्यस्तो, संरचना नै त्यस्तो।
के मूलवासी फेरि घरवासी अनि तलवासी माथिवासी भनेर चाहिँ तपाईँले साम्प्रदायिक द्वन्द्व गर्नु नि फेरि के हो त यो?
हामी नेपाली सबै मूलवासी, साम्प्रदायिक द्वन्द्व होइन नि सर, हामी नेपाली सबै मूलवासी क्या।
त्यसो भए जातीयवादको कुरा गरेर चाहिँ आरोप लागेको छैन हर्क साम्पाङलाई एउटा सिङ्गो जात बोकेर हिँडेको छ भनेर तपाईँ अर्को तपाईँ जात बनाउन खोज्दै हुनुहुन्छ फेरि
त्यो उसको कुरा भयो, त्यो उसको कुरा भयो। मेरो कुरा के हो थाहा छ?
अर्का कुरामा तपाईँ त्यही बाटोमा जानुभयो डाक्टर साहब भन्नु खोजेको क्या?
कसरी बाटो भयो त्यो बाटो होइन। हामी नेपाली मूलवासी त्यो लेख्नु पर्यो, त्यो संविधानमा लेख्नु पर्यो के।
हामी सबै नेपाली मूलवासी भएर नेपाली कुरा गर्नुहोस् न, कहाँ मूलवासी थोपिरहेको छ फेरि?
हाम्रो त प्रश्न त्यही हो।
यो संविधानले त तपाईँको सबै धर्म, सबै जाति, सबै धर्म सम्प्रदाय, सबै लिङ्ग वर्गलाई समेट्छ होइन र?
ए सर, राजनीतिको धर्म हुन्छ? राजनीतिको धर्म हुँदैन नि हजुर। सबै धर्मावलम्बीहरू महान मान्छ राजनीतिले। राजनीतिले धर्म भन्दैन, जात भन्दैन के।
हर्क साम्पाङको श्रमवाद तपाईँलाई कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस्। हर्कवाद अझ श्रमवाद होइन।
श्रम त तपाईँको बाउले नि गरे, मेरो बाउले नि गरेको, उहाँको बाउले नि गरेको।
श्रम नगरे त पैसै आउँदैन त, श्रम सबैले गरे हो।
श्रम त नयाँ युगको हो, नयाँ टेक्नोलोजी अप्नाएर गर्नु पर्यो। म मेरो यहाँ अस्तित्वकै खोजी गरिरहेको छु म तपाईँ होइन, भोक भोकै अस्तित्वको खोजी गरिरहेको मान्छे म, पहिचानको खोजी गरिरहेको।
तपाईँले अस्तित्व करे, तपाईँ काठमाडौँमा काम गर्न पाउनु भएको छैन, तपाईँले हजारौँ जनालाई सेवा दिनुहुन्छ डाक्टर साहब भएर, आयुर्वेदिक डाक्टर भएर, अनि तपाईँले चाहिँ आफ्नो अस्तित्व के भन्न खोज्दै हुनुहुन्छ? तपाईँले नेपालमा लखेट्ने पनि खोजेको छ र यहाँबाट?
नेपाल
लखेट्नुहोस्, तपाईँलाई कसैले भनेको छ यहाँबाट लखेटेको छ, तपाईँलाई काम गर्न दिएको छैन कसैले? के को अस्तित्व, कहाँको अस्तित्व?
मलाई
तपाईँ जिउँदै हुनुहुन्छ त यहाँनिर।
तपाईँले भनेको कुरा अर्कै भयो।
के कुरा हो त्यो?
अस्तित्व भने के थाहा छ?
अस्तित्व भनेको आफ्नो अस्तित्व भनेको जीवित रहने कुरा, तपाईँको महत्त्व रहने कुरा, मूल्य मान्यता र तपाईँको चाहिँ वर्चस्व रहने कुरा।
हो, अब के बुझ्नुहोस् भने नि, कुनै एउटा गाउँमा तपाईँको थर के?
म क्षेत्रीय हो, म
छेत्री होइन त? के छेत्री? छेत्रीको पनि धेरै कुरा छ।
ओली हो म,
ओली तपाईँ खस रहेछ, खस सभ्यताको रहेछ होइन?
हो खसारे।
आर्य भने अर्कै हो क्या, खस रहेछ। तपाईँको ओडामा खसको कति जनघनत्व छ त्यसको त्यहाँ अस्तित्व सहितको पहिचान हुनु पर्यो भने हो, बुझ्नुभयो? तपाईँको त्यहाँ जुन ओडामा यही भने अहिले मैले यही भने के
अनि हुनु चाहिँ के पर्यो त, हुनु चाहिँ के पर्यो त भने क्या, हुने चाहिँ बाटै बन्ने होइन भने खसको लागि आर्यको लागि जे बन्ने पनि बाटै बन्ने होइन, पुलै बन्ने होइन, विकास हामीले खोजेको होइन। अनि खसलाई पढ्न दिने, आर्यलाई पढ्न नदिने, मूलवासीलाई पढ्न दिन्न भनेर कुन प्राइभेट स्कुलले भनेको छ, कुन सरकारले भनेको छ?
ए सर, ए सर, ए सर सुन्नुहोस्, तपाईँ राज्य तिनवटा कुराले चल्छ, तिनवटा कुराले चल्छ क्या, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका क्या। कुरा बुझ्नु भएन? यो तिनवटा कुरामा होइन आदिवासी, जनजाति, आर्य, खस सबैको होइन जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो भनेको त्यही हो समानुपातिक भनेको, त्यही हो सहभागीमूलक भनेको के।
अनि क्षमताको आधारमा प्रतिनिधित्व भइरहेको होइन र दलित पनि मन्त्री भएको छ यहाँ, खेलकुद मन्त्री हुनुभएको छ दलित।
दलित मन्त्री भनेर भएन ए सर,
यति बेला चाहिँ महिलाले यो देश चलाउनु भएको छ, हेर्नुहोस् त।
म राष्ट्रपति नै भयो नि, महिलाले अधिकार पाए त
अनि हुन त भयो नि, तपाईँले खोजेको त्यही होइन भने, तपाईँले पदमा जानु पर्यो भने होइन भने।
भएर हुन्छ र सर। उही बेलामा सर, ए तपाईँले त अर्कै कुरा बुझ्नुभयो। उही बेलामा थाहा छ के छ यहाँ, हिरालाल विश्वकर्मा भन्ने शिक्षा मन्त्री थिए राजाकै पालामा, नभएको हो र?
अब ठ्याक्कै भन्नुहोस् तपाईँले अब ठ्याक्कै के भन्नुहोस् भन्दाखेरि चाहिँ के तपाईँले भनेको त्यो मूलवासी।